त कानै सुन्नुहुन्न, के गर्ने हो र बरै बरै। मकै ल्याइदिनु न। हामी चाहिँ अहिले पकाएर राख्छौँ भोलि बिहानको लागि। भोलि बिहान भ्याइन ढिलो हुन्छ, पाक्नु टाइम लाग्छ, त्यही भएर। के ल भाइ चाहिँ मकै खान आयो है।
ल है गाइस,
ल है खाऊ खाऊ, बल्ल चाहिँ एउटा पाकेछ,
खान्छु ल।
खाऊ ल। म गएपछि कसले पोलेर खानु दिन्छ र तिमीलाई? मम्मीले हो के अरे। छ नि त्यो अस्ति नानीहरू हिजो नाचेको थिएँ नि, त्यो के भन्छ मकै बारी गरम गरम भन्नेमा, त्यहीले रहेछ क्या कि कपिराइट आएको। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज त म चाहिँ हिजोदेखि अलिकति धेरै खुसी छु। अब हामी चाहिँ यहाँ मकै पोलेर खाना पर्यो जाऊँ त भनेर आएको। अब यतातिर आगो फुक्नु भएको छैन, अब कता हुनुहुन्छ मम्मी थाहा छैन, खोज्दै जानु पर्ला। यता चाहिँ हाम्रो नानी हाई गर्दो सबैलाई, अनि एकचोटि बाई हो क्या।
हाई।
अब चाहिँ हामी हिँडेको है उता। म चाहिँ अलिक ध्यान दिएर हिँड्नुपर्ने हुन्छ फेरि, नत्र फेरि अब फ्याक्ल्याक्क भयो भने फेरि बर्बादै हो। मम्मी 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 आऊ न, आगो फुकेको गनाउँछ न केही, कहाँ हो कहाँ हो। अब यतातिर हेरौँ त भनेको खै त मम्मीलाई देख्दिनँ, अब ध्यानसित हिँड्नुपर्छ फेरि।
ख्याच्याक्क भयो, ख्याच्याक्क भइहाल्छ।
के बर्बाद छ खै त। यी यहाँ आइज आगो फुकेको, यी यहीँ मकै पोलेर खाने हो। यी भैँसी चाहिँ मजाले बसेछ, उतातिर बारीहरू छ।
गरम।
अब मम्मी बोले पो मकै लिएर आउनलाई।
खै त आमा?
ए हाम्रो ब्याड चाहिँ कति राम्रो भएछ होइन।
ऊ यता कराउनु भयो है आमा।
मम्मी
ओ
मम्मी कता हो कता हो मम्मी?
आमा कान छैन।
कानै सुन्नुहुन्न क्या हाम्रो मम्मीले त, कानै सुन्नुहुन्न, के गर्ने हो र बरै बरै नि। मकै ल्याइदिनु न। के हो
पड्क्यो।
कस्तो काट्ने फेरि थाहा छैन। मकै ल्याइदिनु न, पोलेर खानु पर्यो। मकै चाहिँ यहीँ पनि छ छन त, तर अब कमिलाई यहाँ आएपछि फेरि कमिलाले टोक्छ। कस्तो कस्तो काट्ने हो मम्मीले, अब छानेर काट्नुहुन्छ कि भनेर। यहाँ चाहिँ अब अलिअलि तरकारीहरू बोडीहरू छन्। यता यता चाहिँ अब लोडेको साग मिठो छ। अब यतातिरको सुगाले खाइदिन्छ भनेर मकै हुइँ माथि हुँदा हुँदै पनि यहाँ तल आउनुपर्छ कि काट्न, यस्तो छ कि फेरि हाम्रो त।
यहाँ छ कमलो।
अलिक कमालो कमालो काट्न है, नानीहरूले पनि खान्छन्। एउटा त झन् दुधे काटे पनि हुन्थ्यो त्यो ऊ के कि सुहानले खानै सक्दिनन्।
हेरी यस्तो मकै खोज है।
यता मम्मीले चाहिँ अब काट्दै हुनुहुन्छ मकै।
केटा दरम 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 दरम
हाम्रो चाहिँ यो बँदेललाई भनेर तिन तारे,
बँदेल आउँछ
दुई तिन तार उतातिर यसरी बाँधेको, अनि बँदेलले यहाँ पुरै उ गरिदिएर मान्छेहरूको फाड्देर।
ल ल हिँड।
कतिवटा ल्याउनु भयो?
छ यी 10-12वटा छन्, पोल्न पनि सक्नु पर्यो। ल
1 2 3 4 5 6 7वटा भयो जम्मा, 8वटा।
यहाँ।
ए लिएर आऊ नानी त्यो मसँग।
ल ल ल त्यो उसम्म त्योसम्म ऊ
कहाँबाट
ल
पानी पानी छ, खुट्टा हिलाल खाइ।
यता पानीमा छप्याक हुन पर्यो।
हिलाले खान्छ, चप्पल लाएर पो आउनु पर्छ अनि। ल यो उठाउ छिटो, कहाँ गएको होला त्यो उठाउन पनि?
अय्यम्मा
ल घाँस काट्न हिँड्नुभएको बुवा?
मोबाइलले
यति त्यो भट्टे घाँसको स्याउला ल्याउनु पऱ्यो।
हाम्रो बुवा घाँस काट्न बिचरा बिहान उठेबाट साँझ नसुत्दासम्म घाँस काट्नुहुन्छ। होइन यताबाट हो। अब यस्तो छ यहाँ है। यहाँ भैँसीले चाहिँ अब घाँस खाँदैछ। आँखा टल्किन्छ टल्टी बाबै नि। अब यहाँ कोइला पनि बने छैन है, ताउलो बसाल्नु हो। अब कतिखेर होला, छे खुट्टा दुखिसक्यो।
उता कुर्सीमा बस न,
कुर्सीमा बसेर पोल्नै गाह्रो हुन्छ।
अलि भुग्रो यता खोर्छ।
ए कसरी खोज्छ, झुन्डाइदिने हो बुवा घाँस।
यिनीहरू त झुन्डाइनु पर्दैन नि बच्चाहरूलाई त।
चारवटा छन् पो अहिले त। हो त्यसको आँखा कति डर लाग्ने टल्केको भए
साह्रो त खाने भैँसी अब।
अब यो बाँस मात्रै छ अनि कोइलै बने त्यसरी कोइला निकाल्न पनि डर लाग्छ। घाँस हालिदिनु भयो बुवाले। अहिले फेरि आउने हो हाल्दिनँ कि अहिले एकैचोटि हालिदिने हो?
अहिले पकाएर हालिदिने हो पछि।
ए वा कुखुरा कुस्ला, कुखुरा पनि कति। हामी चाहिँ अहिले पकाएर राख्छौँ भोलि बिहानको लागि। भोलि बिहान भ्याइन ढिलो हुन्छ, पाक्न टाइम लाग्छ, त्यही भएर यता मकै पोल्ने खाने पसिना आइसक्यो। यस्तो भइगयो पुरै। यिनी चल्लाहरूलाई हत्ते छ, उहाँ भित्रभित्र गएछन्। अब बाहिर निक्ली। मेरो मकै पनि पाक्न लागिसक्यो अलिअलि।
किन
यस्तो भइस बिहा। यहाँ चाहिँ मलाई लास्टै डर लाग्छ कि यहाँ सबै यहीँ परालहरू यहीँ छ, त्यही भएर अब उही नि मर्नु लाग्छ गर्मीले।
किन
के ल भाइ चाहिँ मकै खान आयो है।
ल है गाइस,
ल है खाऊ खाऊ, बल्ल चाहिँ एउटा पाके ह,
खान्छु ल।
खाऊ ल। म गएपछि कसले पोलेर खानु दिन्छ र तिमीलाई? मम्मीले हो के अरे?
मकै पोल्ने पनि हुनु पऱ्यो नि त्यो भए।
के मकै पोल्ने हुन पर्यो?
मकै नै हुन्न, कहाँबाट पोलेर खाने हो?
मकै नै हुन्न, कहाँबाट पोलेर खाने? आहा म जाने बेला हुन्छ मकै, अझ कहाँ छिप्पे र यहाँ बल्ल। भोलि मकै उसनेर खाने हो। हेर्नु साथीहरू, यहाँ पसिनै पसिना भइयो यी पुरै। बल्ल दुईवटा पोलेर भ्याएँ, अब खै कतिखेर पोलेर भ्याउने हो थाहा छैन।
ल्याउ त त्यो सुहानलाई अर्को देऊ न, त्यो कोमललाई ल्याउ न एउटा।
के हुन्न यो सुहानलाई हो, लाउनु बुवा।
म खाना अहिले हात साथ धोएन, गोबर गोबर खानु।
यो सुहानीलाई हो, यो चाहिँ हाम्रो सानो सुहानीलाई हो। यो चाहिँ तिमीको दाँतले चपाउनु मिल्दैन। अब अर्को कमलो चाहिँ किरिसालाई खसो कतिखेर होला छ्या। ए मकै पोलेर भ्याउन नपाउँदै, ए के अरे मकै पोलेर भ्याइने बेलासम्म मकै पनि भ्याइन्छ क्या होइन?
मतलब।
ल है नानीले पनि अब कोपारिरहेछिन् यतातिर मकै। यिनको चाहिँ दाँतको समस्या छ बिचारी, अलिक खान सक्दिनन्। अब यता लगभग मकै पोल्दै गर्दाखेरि हाम्रो कुँडो पनि पाक्यो। अब चाहिँ जानुपर्छ यति मकै लिएर, को कोले खाने हो को कोले नखाने हो। ल अब चाहिँ मकै यहाँ आइहाल्यो, अब मकै खाने, मकै खानु। अब।
उता भित्र बसेर भिडियो बनाउने भन्यो, त्यो नाचेको छ नि, त्यो अस्ति नानीहरू हिजो नाचेको थियो नि, त्यो के भन्छ मकैबारी दराम दराम भन्नेमा, त्यसले हिजो के हो कि कपिराइट आएको।
होला।
3टा 4वटा भिडियो अपलोड गरेँ साथीहरू, कपिराइट कपिराइट कपिराइट, म कन्फ्युज भएँ। म त केही आएको छैन त्यस्तो त, किन कपिराइट आएको छ भनेको छु, आएको छ भनेको छु। एउटा त पब्लिक गरेर पनि फेरि डिलिट गरिदिएँ के।
गीत थियो, गीत डिलिट हाल्नु भएको थिएन?
यो नानीहरू नाचेकोमा गीत बजिरहेको थियो नि त, त्यसको कपिराइट आएछ के।
ए
अनि फेरि पछिबाट त्यो हेर्दै गएँ के रहेछ र मेरो भिडियोमा भनेर हेर्दै जाँदाखेरि चाहिँ त्यो देखेँ, अनि त्यो फाल्दैछ बल्ल। त्यही भएर अब उतातिर बसेर भिडियो बनाउन त्यस्तै हो। मकै खाऊ जाऊ
खाने बल्लामा बत्ती बाल्दै राखौँ।
हो। त्यस्तो पसिनै पसिना भयो। अब यिनीहरूको चाहिँ आज व्रत नि त बिचारी, अब केही खान नपाएको पुरा भोक लागेर। त्यही हो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ नेक्स्ट भिडियोमा। गर्मीले हामी।